हेलो एन्ड नमस्कार। तपाईहरुलाई अवश्य पनि थाहा होला असोज 15 गतेबाट साफ च्याम्पियनसिप सुरु हुँदैछ र यो सुरु हुने दिन नेपालले आफ्नो बलियो प्रतिद्वन्द्वी मालदिप्ससँग पनि उद्घाटन खेलको रूपमा खेल्दैछ र साफ च्याम्पियनसिप 2021 को सुरुवात गर्नेवाला छ। स्मरण रहोस्, नेपालले अहिलेसम्म एकपटक पनि साफ च्याम्पियनसिप जित्न सकेको छैन। यसैले पनि यसपटकको साफ च्याम्पियनसिप नेपालले जित्नका साथ लक्ष्य बनाएर मैदानमा उत्रिनेवाला छ र नेपालले खेल्न गइरहेको मालदिप्ससँगको खेल नेपाली समयअनुसार साँझको 4 बजेर 45 मिनटबाट सुरु हुनेछ र यो खेलको मितिको कुरा गर्नुपर्दाखेरि असोज 15 गतेका दिन शुक्रबार हुनेवाला छ। यसैगरी नेपालले साफ च्याम्पियनसिप अन्तर्गत बङ्गलादेश, त्यसैगरी भारत र श्रीलङ्कासँग पनि खेल्ने तय भइसकेको छ। यही साफ च्याम्पियनसिप 2021 का लागि तयारी स्वरूप नेपालले ओमानसँग एउटा मैत्रीपूर्ण म्याच खेलेको थियो, जसमा नेपाल 7-2 को अन्तरालले पराजित हुन पुगेको थियो। यसैगरी भारतसँग पनि नेपालले दुईवटा महत्त्वपूर्ण मैत्रीपूर्ण खेलहरू खेलेको थियो। उक्त खेलहरूमा नेपालले पहिलो खेलमा 1-1 को बराबरी खेलेको थियो भने दोस्रो खेलमा भने 2-1 को हार चाखिसकेको छ। केही दिन अगाडि नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अर्थात् कोच अब्दुल्ला अल मुताइरीले नेपाली राष्ट्रिय टोलीको घोषणा गरिसकेका छन् र उनले साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय टोली घोषणा गरिसकेका थिए र उक्त घोषित टोलीको नामावली यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा म सबै खेलाडीको नामहरू हालिदिनेछु। अवश्य पनि डिस्क्रिप्सनमा तपाईँहरू चेक गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू लाइभ अपडेट्सको बारेमा कुरा गर्नुहुन्छ भने यस बारेमा अहिलेसम्म कुनै यकिन अपडेट्स आइसकेको छैन। त्यसैले यदि तपाईँहरूलाई यसको बारेमा जान्न मन छ भने हाम्रो खेलकुद अपडेट्स च्यानलसँगै रहिरहनुहोला। हामी कुनै न कुनै बेला भिडियो बनाएर अथवा कम्युनिटी ट्याब मार्फत तपाईँहरूलाई पोस्ट गरेर यसबारे जानकारी अवश्य पनि दिनेछौँ। र आजका लागि यति नै भन्दै जय नेपाल, जय नेपाली फुटबल भन्दै बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।